नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनुन न्यूजमा स्वागत छ। सरकारले कोरोना भाइरस विरुद्ध जोखिम न्यूनीकरणका लागि सरकारको पछिल्लो कदम सराहनीय छ। अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गरेर संक्रमणको जोखिम कम गर्ने सरकारले निर्णय गरिसकेको छ। आवागमनबाट फैलिन सक्ने संक्रमण रोक्न अन्तर्राष्ट्रिय लगायतका उडान र लामो दूरीका सडक यातायात सेवा पनि केही दिन बन्द गरिनेछ। तर सरकारको घोषणा लगतै काठमाडौँ लगायत सहरी क्षेत्र छाडेर गाउँ फर्कनेहरूको संख्या ह्वात्तै बढेको छ। सामान्य स्वास्थ्य सुविधा पनि नभएका गाउँहरूमा सहरबाट आउनेको संख्यासँगै संक्रमणको जोखिम समेत बढेको छ। उता भारतीय सीमाबाट समेत घर फर्कनेको लर्को र स्वास्थ्य परीक्षण नहुँदा जोखिम बढाएको छ। सरकारले सीमा बन्द गर्न कूटनीतिक पहल गरिरहे पनि निष्कर्षमा दुवै देश पुग्न सकेका छैनन्। तर हजारौंको भिडले सहरभन्दा पनि सीमा क्षेत्रमा अझ बढी जोखिम बढाएको छ। संघीय सरकारले संक्रमण रोक्न गरेका आवश्यक उपायलाई सफल बनाउन जनताको पनि सहयोग आवश्यक छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमा नाका आजबाट एक साताका लागि बन्द। अन्य नाकाबाट भने नेपाल प्रवेश गर्ने क्रम रोकिएन। आजदेखि देशैभर अत्यावश्यक बाहेक सबै सेवा बन्द। 18 गतेसम्म अन्तर्राष्ट्रिय उडान पनि रोकियो। भोलिदेखि लामो दूरीका सवारी साधन नचल्ने। कोरोना भाइरस विरुद्ध लड्न सरकारले गरेका निर्णयको कार्यान्वयन गर्न नेकपा अध्यक्ष पुष्पकमल दाहालको अपील, सचेत रहन सुझाव। कोरोना भाइरसको कारण स्पेनिस क्लब रियल मड्रिडका पूर्व अध्यक्ष लोरेन्जो सान्जको निधन, अपूरणीय क्षति भएकोले रियल मड्रिडको प्रतिक्रिया। र कोरोना संक्रमण महामारी नियन्त्रणका लागि आज बिहानैदेखि भारत जनता कर्फ्यू सुरु, संक्रमण कम फैलने विश्वास।